Hello guys, welcome back to my YouTube channel. के छ त केटाकेटी हो, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता एकदमै फिट एन्ड फाइन छु। अनि देख्न सक्नुहुन्छ म चाहिँ अहिले घरमा छु, मेरो घरमा छु। चुप्लाक साले काटेर खान्छु तँलाई, काटेर नचिच्चा बोल्न दे मलाई एकछिन। यहाँ कराएको रहेछ म छु भनेर देखाएको क्या तैँले, तेरो नै एक दिन पालो आउँछ, रोक टेन्सन नगर। अनि तपाईँहरूलाई लागेर होला यो नेपालगञ्जदेखि घर चाहिँ एक्कासी कसरी आइपुग्यो भनेर होइन। अनि घर चाहिँ म त्यस्तै त्यस्तै कामले गर्दा आएको थिएँ, अलिअलि त्यस्तै इमर्जेन्सी काम परेको कारणले गर्दा, चुप, त्यस्तै त्यस्तै इमर्जेन्सी काम परेको कारणले गर्दा म घर आइसकेको थिएँ होइन। अनि अहिले चाहिँ म घरमै छु। अनि त्यसपछि तपाईँहरूलाई मेरो स्वर पनि अर्कै अर्कै लागिरहेको होला। अनि मलाई चाहिँ खै के भएर एक्कासी रुगा लाएर चाहिँ रुगा लागिरहेको छ भनौँ न, घाँटी दुखाइरहेको थियो हिजोसम्म, आज चाहिँ रुगा लागेको छ, अलिअलि हाच्छिउ साच्छिउ आइरहेको छ होइन। It's okay, केही छैन, त्यही पनि यस्तो सानोतिनो बिरामीले मलाई केही पनि फरक पार्दैन क्या। अनि देख्न सक्नुहुन्छ मौसमले हेर्नु न, कतै निस्केर जाम भने नि यो मौसमले पानी परिरहेको छ भने हेर्नु, कालो निलो गरेर पानी परिरहेको छ। चट्ट यहाँ भँगेराको जोडीहरू छन्, चट्ट हेर्ने, आहा क्या दामी तरिकाले चिलमा बसिरहेको छन्। म पनि यहाँ चिलमा छु। अनि मेरो यहाँ कुखुरा पनि चिलमा बसिरहेको छ, यो चिलमा बसिरहेको छौँ हामी सबैजना होइन। बिरामी सिरामी भन्ने कुरा आफ्नो ठाउँमा हुन्छ होइन। चट्ट मेरो चाहिँ यो गाउँघरको भ्यू हो, गाउँघरको भन्दा पनि मेरो घरको भ्यू हो होइन। चट्ट देख्न सक्नुहुन्छ कस्तो दामी म, तर मौसमले चाहिँ एकदमै मस्त मौसम गरेको छ, एकदमै चिल होइन, आनन्द फिल के। अब गर्मी भयो भने त लास्टै पोल्छ नि त, शीतलो भएर एकदमै फाइदा गरेको छ त्यही पनि होइन। ठिक छ, यसो केही छैन, मौसमको आनन्द पनि लिनुपर्छ होइन। चट्ट गाउँघरमा यस्तो मौसम यस्तो भ्यू देख्यो भने यस्तो बबाल यस्तो दामी लाग्छ झन् होइन, छुट्टै मजा आउँछ, कुरै छोडिदिनुहोस्। हेर्नु न चट्ट क्या मस्त छ नि त होइन, चट्ट 360 भ्यू देख्नु भने होइन, यही हो। अब मलाई चाहिँ घर एक्लै बस्दा बस्दा झ्याउ लाग्यो, त्यसैले चाहिँ अब चट्ट चाहिँ म कहाँ जान लाग्छु भन्दा पनि टाउनतिर यसो टाउनको भ्यू हेर्नु पऱ्यो नि त कस्तो छ होइन। पानी परिरहेको छ चट्ट सिमसिम सिमसिम होइन। अनि के कस्तो भइरहेको छ होइन गाउँघरको व्यवस्था, गाउँघरतिर के कस्तो भइरहेको छ होइन, सबै कुराहरू हेर्नु पऱ्यो नि होइन। चट्ट पारेर सबै कुराहरू घुम्नु पऱ्यो, तपाईँहरूलाई पनि सबै कुराहरू भिजिट गर्नु पऱ्यो, सबै कुरा देखाउनु पऱ्यो होइन। र हाम्रो टाउन त कठै नि के भएको यस्तो गाई गोरु पो चलिरहेको नि त टाउनमा त, बिजोग छ बिजोग, गाई गोरु चलिरहेको रहेछ टाउनमा त। सेट यार टेन्सन भयो त भन्ने गरेको। ठिक छ केही छैन, घाँसहरू खाएर लेभलमा ल्याइदिन्छन् होइन, के गर्नु त अरू। अब यिनीहरूको नि पेट पाल्नु पऱ्यो, यिनीहरू पनि बाँच्नु पऱ्यो नि होइन। चट्ट मान्छेले चाहिँ अब चट्ट यति बेला बिहानदेखि साँझसम्म यहीँ छोडिदिन्छ नि, यहाँ अहिले केही पनि छैन नि त। अनि उता स्कुल थियो, यसलाई यहाँ भगवती स्कुल भन्छन्, यो स्कुल अहिले बन्द भइसकेको छ। अनि यसको चाहिँ यो जग्गा चाहिँ सबै गुराँस स्कुलले चाहिँ किनिसकेको छ। त्यसैले चाहिँ सबै विद्यार्थीहरू सरहरू चाहिँ सबै वहीँ जान्छन् नि त होइन, वहीँ गएर पढाउँछन्। यो ठाउँको पनि केही न केही विकसित त भयो नि त होइन, यत्तिकै फाल्तु त्यो हुनुभन्दा त चट्ट अब मस्त गएर अनि गाई भैँसीहरू चरिराख्ने नि त। ठिक छ केही छैन, फिल्ड हो, फिल्डमा अब के भन्ने अब होस्, चराखान त चराखान चराखान होइन, मैले भनेर केही नहुने। अनि ट्याक्क हेर्नु न चट्ट भाइब वेदर दामी होइन, चट्ट हरियाली छ सर्क पारेर, हरियालीको बिचमा चट्ट सिमसिम सिमसिम पानी, आहा क्या दामी मौसम गरेको छ कि आज चाहिँ। ओ बरे बवाल, हेर्नु न कस्तो हरियाली छ नि। हाम्रो फेरि यतातिर घरतिर एकदमै हरियाली के, एकदमै अब रुखहरू छ क्या। हेर्नु न त्यो बोले बोले किन करा होला त्यो, चुप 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 चुप, साइलेन्ट, नबोल, बोल्ने। त्यहाँ चाहिँ बोलिरहेको थियो, त्यसलाई चाहिँ मैले चुप भने होइन। हेर्नु न चट्ट सागसब्जीहरू, तर यो हाम्रो होइन है, हाम्रो होइन, हेर्न त पाइयो नि त होइन, जसको भए पनि। अनि गाइस अहिले चाहिँ म घर आइसकेको छु। अनि घरमा पनि कोही पनि रहेन रहेछन् जस्तो लाग्यो मलाई चाहिँ, चट्ट भएर कोही पनि छैन घरमा। अनि टाउनतिर गएको, टाउनतिरको बिजोग अवस्था देखेर चाहिँ म टाउनतिर बस्ने मन लागेन, त्यसले चाहिँ म घर आएँ क्या। अघि किन कराएको कराएको थियो कि हेर्नु पऱ्यो क्या। यहाँ हेर्नु न, यहाँ कता गयो, उहाँ लुक्यो, ऊ त्यहाँ लुक्यो, किन करास?
नगर है, चुप्लाक चुप्लाक बोल्ने होइन। ओ my God, यहाँ त निम्बुको रुख रहेछ त। हेर्नु त, चामै निम्बु छ कि यसो हेर, निम्बु रहेछ भने चट्ट निम्बु एक दुईवटा टिपेर अनि के भन्छन् सर्बत पानी बनाएर खाइदिउँला नि त होइन। के हो यो त रुख मात्रै छ जस्तो छ त यहाँ त यार, छैन क्या निम्बु। हेर्नु पुरै सर्लकै निम्बु नै छैन जस्तो छ। हेरौँ न है, यहाँ लास्ट त्यो रहेछ यार, हिलो रहेछ क्या। वात्तै भएर गऱ्यो भने त गऱ्यो गऱ्यो यो मोल के भन्छ यो खास गाई गोरुको त्यो हो नि त, मल हो नि त, त्यसैले गर्दा लास्टै गिलो रहेछ। चुक त छैन जस्तो लाग्यो, चुक त छैन, छ र छैन होला, त्यत्तिकै आइयो जस्तो लाग्यो। चुक छैन छैन, यहाँ आफूले आफूलाई फोहोर नगर निस्केँ मलाई यहाँदेखि। रिक्स नलिने का, रिक्स लिएर केही खान पाइन्छ कि भनेको टत्तेरिका यार, एउटा मात्रै फोहोर भयो यार। रहेन रहेछ चुक, चुक छ कि भनेर टिपेर सबै पानी बनाएर खाइदिउँ कि। छ न छ, एउटै रहेछ क्या। यहाँनिर हेर्नु है, यहाँनिर देख्नुभयो, हो यो एउटै छ। तर यो एउटालाई कसरी टिप्ने भन्ने कुरा हो। एउटा मात्रै पनि के टिपिदिनु होइन, छोडिदिउँ होस्, नटिपौँ होला, पछि चाहिँ धेरै बनाउँछ यसले। अहिले सकिसक्यो होला, नत्र पनि म थियो अस्ति नै, म अस्ति नै चोटि आएको बेला मैले टिपेको पनि थिएँ कि, अहिले चाहिँ छैन रहेछ। सो गाइस त्यही नै हो अरू कुराकानी। अहिले चाहिँ पानी बिदा भएको, पानी परेको छैन अहिले चाहिँ। चट्ट अघिसम्म सिमसिम सिमसिम परिरहेको थियो, मस्त त गरिरहेको थियो, ठिक छ। त्यही पनि पानी बिदा भए पनि चिसो चिसो गरिरहेको छ मौसम चाहिँ होइन। ओभरअल दामी छ। चट्ट पारेर घरमा पनि कोही रहेन रहेछन्, सायद मम्मीहरू घाँस काट्न गयो होला नि, भाउजू पनि घाँस काट्न जानुभएको होला। अब बुवा त अब आफ्नै काममा हुनुहुन्छ क्या अरे। म चाहिँ रुममा बसिरहेको थिएँ कि, मलाई चाहिँ साह्रै नै एकदमै भन्दा नि एकदमै भोक लाग्यो होइन। त्यसैले अब चट्ट अब यहाँ फ्रिजमा हेर्नु पऱ्यो के छ खानेकुरा, के छ कि छैन होइन। चट्ट अब यहाँ त पानी बाहेक केही छैन, पानी खाए मात्रै। अब भान्सेकोठामा गएर हेरौँ न होइन, भान्सेकोठामा त सायद केही न केही होला नि त होइन। रुगा लगाएर लास्टै बनाइसक्यो भने थै थै तेरिका मलाई त। खोल्न हो, खोल कान्छा, खोल खोल, के हो यस्तो पारा। चट्ट रहेछ यहाँ हेर त, दाल रहेछ, भात रहेछ, दाल भात छ। चट्ट अब यो दाल भातलाई ग्यास छैन यार, दाल भातलाई चट्ट पारेर के भन्छ आगो बालेर भुटेर खानुपर्छ जस्तो लाग्यो अहिले चाहिँ। के छ त्यही गर्नु पऱ्यो कि होइन, त्यही गरिदिउँ होला। ए हेर्न अझै पनि मौसम खुलेको छैन क्या मौसम, तर ऊ त्यतातिर अलिअलि खुलिरह चट्ट, तर दामी। अझै सिमसिम सिम पानी फेरि पर्न स्टार्ट भइसकेको रहेछ। म त भित्र थिएँ नि त, मलाई भित्र भएको कारणले गर्दा मलाई केही पनि थाहा थिएन नि त। अहिले बाहिर आएको त सिमसिम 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 पानी अझै परिरहेको रहेछ भने यार टेन्सनको कुरा भएको थियो यार। यो रुगाले त लास्टै गाह्रो बनायो यार, थेत्तेरिका साह्रै गाह्रो बनायो त, साह्रै गाह्रो। बाहिरको भ्यू हेर्नु, बाहिरको भ्यू चट्ट फुल, आहा चट्ट कस्तो दामी फुल छ, आहा। रुगा लागेको छ, अलिअलि एडजस्ट गर्दैन, भोलि चाहिँ त्यस्तै त्यस्तै आएर होला क्या अरे। अब के गरौँ त यार, भात भुटिदिनु पर्छ कि होइन, भात भुटेर ल्याम्म ल्याम्म खाइदिनु पऱ्यो अब, अरू त केही छैन अप्सन। अब लास्ट भात भुट्ने मात्र छ हेर हामीसँग। भाउजू पनि हुनुहुन्न कि, भाउजूमा गइँदा नि भाउजूलाई भन्नुहुन्थ्यो, मम्मी पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न, गाह्रो पऱ्यो त यार मलाई त। होस् भात भुटेर हानिदिउँ होइन। र मैले चाहिँ भात खाएर म ब्याक आइसकेको छु गाइज होइन। अनि आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। आजको भिडियो यस्तै नै भयो, गाउँघरतिरको पानी परेर कतै पनि जान मिलेन होइन। अनि भिडियो अन्तिमसम्म हेरेर चाहिँ एउटा मिठो कमेन्ट छोड्न नबिर्सिनु होला, भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै म यहाँदेखि बिदा चाहन्छु। हस् त, जय नेपाल।